Hi, welcome to Third Umpire. Nepali दर्शकहरूले धेरै समयदेखि पर्खिरहेको नेपाल प्रिमियर लिगको दोस्रो संस्करण फाइनली मङ्सिर 1 गतेदेखि सुरु हुँदैछ। 8 फ्रेन्चाइज टिमहरू स्क्वाड प्रिपेरेसन, प्र्याक्टिस र टिम बोन्डिङ सबै कुराहरू गर्दैछन्। यो सिजन हिस्टोरिक पनि हुनेवाला छ, किनकि पहिलो पटक नेपालमा कुनै पनि टुर्नामेन्ट अन्डर फ्लड लाइट्स र प्रपर प्याराफिटमा हुनेवाला छ। इन भेन्यू प्रिपेरेसन पनि अलमोस्ट सकिसकेको छ। मङ्सिर 1 गते दसौँ हजार दर्शकलाई त्रिवी क्रिकेट मैदानमा स्वागत गर्नको लागि क्रिकेट एसोसिएसन अफ नेपाल तयार अवस्थामा छ। एनपिएलको एक्साइटमेन्टको कारणले गर्दाखेरि होला त्यति धेरै डेप्थमा गएर एनालाइसिस गर्नभन्दा पनि आज क्यामेरा अगाडि बसेर गफ गर्न मन लाग्यो। भाइ गफै त के सुन्ने हो र तिम्रो भन्नुहुन्छ भने एक दुई दिन पर्खनुहोस्, किनकि टुर्नामेन्ट अवधिभर हामी सिरियस क्रिकेटकै कुरा गर्नेछौँ। So if you are really serious about not being so serious today, let's start the video. So गफको सुरुवात कहाँबाट गर्ने त? गफको सुरुवात यस्तो टिमबाट गरौँ जसले यो नेपाल प्रिमियर लिगमा गफ गर्ने धेरै बाटो खुलाइदिएको छ, विराटनगर किङ्स। एनपिएल 1 सिजनभरि खासै टकिङ पोइन्ट्स नपाएका विराटनगर किङ्स फ्यान्सको भने यो पटक प्री सिजन छुट्टै नै रवाफ छ र रवाफ किन नहोस् पनि प्रोभाब्ली यो सिजनको सबभन्दा बिगेस्ट साइनिङ फाफ डु प्लेसीको रूपमा विराटनगर किङ्सले आफ्नो टिममा भित्राएको छ। वेल, उनी पुरै टुर्नामेन्टको लागि अभाइलेबल हुने त होइनन्, तर पनि on paper Biratnagar look solid. एकचोटि लास्ट सिजनको कुरा गरौँ है। विराटनगर फ्यान्स एकैछिन प्लिज। जेनरल ब्याटिङमा तपाईँ नम्बर 3 र नम्बर 4 पोजिसन एकदम नै क्रुसियल मान्नुहुन्छ र विराटनगरको लागि यो पोजिसन लास्ट सिजन कसैको तर्फबाट पनि कन्ट्रिब्युसन आएन भन्दा पनि केही फरक पर्दैन। 7वटा कम्बिनेसन ट्राई गर्नुभयो तपाईँले, इनफ्याक्ट गेम पनि 7वटा हुन्छ ग्रुप स्टेजमा र ती 7जना प्लेयरको पर्फर्मेन्स यतै कतै एडिटमा आइ नै हाल्छ। र यो कुरा सायद विराटनगर किङ्सले यो सिजन चाहिँ एकदम नै सिरियसली लिएको छ। Faf du Plessis, Martin Guptill, Sam Heazlett, George Munsey, त्यसमा एड गरिदिनुहोस् लोकेश बाम, नेपाल अन्डर 19बाट साहिल पटेल र नरेन भट्ट पनि। तर कहिलेकाहीँ समस्यै नआउनु पनि समस्या हुनसक्छ है, प्रब्लम अफ प्लेन्टी। ओभरसिज सबै अभाइलेबल भएको बेलामा कसरी कम्बिनेसन मिलाउँछन् भन्ने कुरा चाहिँ हेर्न इन्ट्रेस्टिङ हुनेछ। लास्ट सिजनमै जाउँ एकचोटि फेरि, किनकि it's all about doing better than the previous season. Chitwan राइनोसँगको खेल विराटनगरले 51 रनले जितेको थियो र त्यो खेल बसिर अहमद र राजेश पुलामी मगरकै फिनिसिङको कारण जितेको थियो र यो सिजन पनि फिनिसिङको जिम्मा बसिरकै काँधमा हुन्छ प्रोभाब्ली। अक्सनबाट नारायण जोशीलाई भित्राएको छ विराटनगरले, जो स्वयं पनि 6-7 नम्बरमा खेल्न रुचाउँछन्। उनको पनि लास्ट सिजनको स्टार्ट्स खासै राम्रो त छैन, तर पनि विराटनगर किङ्सले नारायण जोशीबाट यो सिजन एकदम नै राम्रो अपेक्षा गर्छ। बलिङको कुरा गर्ने भने नेपाली स्पिन कोर एकदम नै राम्रो छ। सन्दीप लामिछाने र बसिर अहमद त छन् नै, योपालि सूर्य तामाङलाई पनि एड गरेको छ र अफ स्पिन विकल्पको रूपमा सुभाष भण्डारी पनि छन् नै। पेस अट्याकमा भने प्रतीश जीसी र मार्सन डिलाङ्गेमाथि धेरै नै निर्भर रहनेछ। श्रवण किस्कुको रूपमा अर्को अप्सन रहने नै छ, शुभम रञ्जने पनि छन्। फेरि पनि 4जना ओभरसिजमै भर पर्छ शुभम रञ्जनेको कुरा चाहिँ, तर म चाहिँ थर्ड पेसरको रूपमा नारायण जोशीलाई नै देख्छु। अनेस्टली विराटनगर किङ्सले टियुको यो सर्फेसमा यो सिजन जम्मा दुईवटा पेसरले मात्रै काम चलोस् भन्ने चाहना गर्छ। सो अब चाहिँ यस्तो टिममा जाउँ जसले नेसनल टिमको दुईजना पेसर लिएर भनिरहेको छ, प्लिज can यो पटक चाहिँ पिचको घाँस यत्तिकै छोडिदिनुहोस्। गुलसन पनि छन् के अरे सिम अप्सन कर्णाली याक्समा, र रिसेन्ट केही समय यतादेखि त गुलसनले नेपाली टिमको लागि पनि एकदम नै राम्रो कन्ट्रिब्युसन गर्दैछन्। कर्णालीको लागि मेरो विचारमा सबभन्दा प्लस पोइन्ट हो लास्ट सिजन राम्रो गर्ने नेपाली कोरलाई भने रिटेन गरेर राखेको छ। लास्ट सिजन कर्णालीको लागि प्रोभाब्ली मोस्ट भ्यालुएबल प्लेयर रहेका will बसिस्टोलाई पनि फेरि टिममा ल्याउन सफल भएको छ। लास्ट सिजन शिखर धवनलाई भित्राएर ठुलो हाइप क्रिएट गरेको कर्णालीले यो पटक त्यस्तो हाइप क्रिएट गर्न नसके पनि प्लेयर भने राम्रै पाएको छ है। टप अर्डरबाटै सुरु गर्नुहोस् न त, Max O'Dowd, Priyank Panchal, Will Bosisto, Najibullah Zadran, जसमा नेपाली प्लेयर्सको पनि राम्रै मिक्स छ। आर्मीका इमरान शेख र एनपिएल सिजन 2 अक्सनका हट पिक मध्येका एक पवन सराफ पनि छन्, जसले मिडल ओभरमा एकदम नै राम्रो कन्ट्रिब्युसन दिन सक्छन्। मेरो लागि पर्सनली म चाहिँ अर्जुन घरतीको यो सिजन हेर्न एकदम नै इच्छुक छु। लास्ट सिजन डिसेन्ट नै खेलेका उनले यो पटकको पीएम कपमा भने उनको एबिलिटीलाई एकदम नै राम्रोसँग दर्शाएका थिए। र यो लाइनअपमा एड गरिदिनुहोस् गुलसन झा, नेपाली क्रिकेट टिमका लागि खास गरी T20 फर्मेटमा रेड हट फर्ममा रहेका गुलसन। वेल, गुलसन झालाई कता बल फाल्ने कता नफाल्ने त्यो त हामीले अस्तिको गुलसन झा स्पेसल भिडियोमा कुरा गरि नै सक्यौँ। यदि हेर्नु भएको छैन भने त्यो पनि यतै कतै आई बटनमा आएको छ, क्लिक गरेर हेर्दा हुन्छ। कर्णाली याक्सले लास्ट सिजन हामीलाई त्यो सिजनको इमर्जिङ प्लेयरको रूपमा विपिन शर्मा दिएको थियो, जो पछि गएर नेपाल अन्डर 16को क्याप्टेन समेत भएका रे। उनको जिसन मक्सुदसँगको पार्टनरसिपले कर्णालीलाई मिडल ओभर्समा एकदम नै राम्रो कन्ट्रोल दिएको थियो र यो पटक उनीसँग पार्टनरसिप गर्न स्कटल्यान्डका मार्क वाटलाई भित्राएको छ कर्णालीले। नेपाल अन्डर 19का अर्का स्पिनर युवराज खत्री र युनिस विक्रम ठकुरी पनि छन् कर्णाली याक्ससँग। सरस्वती टपदेखि बटमसम्म हेर्दा कर्णाली याक्स एकदमै ब्यालेन्स पनि देखिन्छ। फ्यान्सहरूले ठुलो प्लेयर ल्याउन सकेन भनेर जुन नैराश्यता देखाउँदैछन् त्यो नैराश्यता टुर्नामेन्टमा देखिन्छ जस्तो लाग्दैन मलाई। सो नैराश्यताको कुरा गर्दा अब यस्तो टिमलाई हेरौँ जसको ओभरसिज साइनिङ्सले नैराश्यता त नबनाऊ तर फ्यान्सलाई त्यति खुसी भने बनाउन सकेको छैन। काठमाडौँ गोर्खाज अघिल्लो सिजन नेट रन रेटले प्ले अफ मिस गरेको काठमाडौँ यो सिजन टेबलमा कहाँ फिनिस गर्छ त्यो त टुर्नामेन्ट सुरु भएपछि नै हेरौँला, तर अहिलेलाई हेरौँ एक्चुअली काठमाडौँ गोर्खाजको कस्तो टिम बनेको छ त। काठमाडौँको लागि सुरुवात नेपाली कोरबाटै गरौँ, ओभरसिजको कुरा एकैछिन पछि गरौँला। एनपिएल सिजन 2 का one of the hottest pick Mohammad Adil Alam, जुन मोस्ट अवेटेड प्लेयर पनि बनेका थिए त्यो अक्सन टाइमभरि। लकी ड्र मार्फत उनलाई अनुबन्ध गर्दा काठमाडौँको क्याम्पमा एकदम नै खुसियाली देखिन्थ्यो।
र केही हदसम्म त्यो खुसी अझै पनि बाँकी छ होला। तर उनको रिसेन्ट म्याचको पर्फर्मेन्स हेर्ने हो भने आदिल अलामले त्यो फर्मलाई उतै नै छोडेर एनपिएलमा एउटा नौलो सुनौलो सुरुवात गरून् भन्ने चाहन्छ। Kathmandu Gorkhas one of the very rare franchise जसले आफ्नो टिम कम्प्लिटली नेपाली कोरको वरिपरि बिल्ड गरेको छ। ओभरसिज प्लेयर्स त अफकोर्स 6 जना नै छन्, तर पनि ग्राउन्डमा प्रेजेन्स फिल गराउने मामिलामा सायद नेपाली प्लेयर्स धेरै अगाडि देखिनेछन्। करण केसी, साहब आलम, दिपेश कँडेल, राशिद खान, भीम सार्की, आदिल अलाम यी खेलाडीहरूले आफ्नो आफ्नो रोलमा स्टेप अप चाहिँ गर्नै पर्छ यो सिजन। ओभरसिजको कुरा गर्नै पर्दा गेरार्ड इरास्मस काठमाडौँ गोर्खासको लास्ट सिजनको भाइस क्याप्टेन रहेका थिए र सायद एकदम नै भ्यालुएबल एसेट पनि रहेका थिए काठमाडौँको लागि। उनलाई फेरि पनि काठमाडौँले रिटेन गर्न भने सफल भएको छ। नेपाली कन्डिसनलाई उनले राम्रोसँग बुझेका पनि छन् र अरू ओभरसिज प्लेयर हेर्ने भने जस्तै Ben Charlesworth, John Simpson, Ricardo Vasconcelos, उनीहरूको लागि नेपाली कन्डिसन केही नौलो रहनेछ। खास गरी बेन चार्ल्सवर्थ र रिकार्डो भास्कन्सेलसको लागि भने साउथ एसियामा यो पहिलो पटक फ्रेन्चाइज अनुभव रहनेछ। सो मेरो विचारमा इरास्मस र मिलिन्द धेरै हदसम्म उनीहरूमाथि एउटा ब्रिजको भूमिका निर्वाह गर्नुपर्ने प्रेसर पनि रहन सक्छ। ब्रिज के को भन्दा ओभरसिज ट्यागको एक्सपेक्टेसन र नेपाली कन्डिसनमा दिनुपर्ने पर्फर्मेन्सको। वेल, पर्फर्मेन्सकै कुरा गर्दा त लास्ट सिजनको player of the tournament Saif Ali जैबलाई sign गरेर ढुक्क भएर बसेको टिम चितवन राइनोसको कुरा गरौँ। राइनोसको कुरा गर्दा उनीहरूको स्ट्रेन्थबाटै सुरु गरौँ न त। चितवनले अघिल्लो सिजनबाट मेरो विचारमा टप 4 पर्फर्मर्सहरू कुशल मल्ल, रिजन ढकाल र ओभरसिजमा रवि बोपारा र सोहेल तनवीरलाई रिटेन गरेको छ। सोहेल तनवीर र रिजन ढकालले लास्ट सिजन त बलिङबाट तहल्का नै मचाएका थिए अनि यो दुईजना लेफ्ट ह्यान्डेड जोडीलाई साथ दिन योपालि कमल सिंह ऐरी पनि हुनेछन्। इन्जुरीबाट कमब्याक गर्न लागेका कमल सिंह ऐरीको लागि यो सिजन मेक अर ब्रेक हुन सक्छ। पेस डिपार्टमेन्टमा सायद सिजनभरि अरू विकल्प खोज्न पर्दैन चितवनले, तर पनि गौतम केसी, अमर सिंह रौटेला र रवि बोपाराले राम्रै ओभर्स दिन सक्छन् बीचमा। चितवनले अघिल्लो सिजनमा मलाई लागेको कमजोरी पनि यो सिजन सुधार्ने प्रयास भने गरेको छ। लास्ट सिजन उनीहरूको लागि दुई ओभरसिज रवि बोपारा र सोहेल तनवीर छोडेर बाँकी रहेका तीनजना हसन इसाखिल, लफ्टी इटन र ल्युक बेन्स्टिनकाइनले त्यति राम्रो पर्फर्मेन्स दिन सकेका थिएनन्। खास गरी दुवैजना top order batsman Luke Benstein Kind र हसन इसाखिल। यदि तपाईँलाई फ्रेन्चाइजले ओभरसिज प्लेयरको रूपमा टप अर्डरमा पठाउँछ भने तपाईँबाट धेरै नै रनको अपेक्षा गरेको हुन्छ, तर त्यस्तो भने एकाध खेल बाहेक अन्य खेलहरूमा हामीले देख्न सकेनौँ। तर यो पटक भने चितवनको लागि टप अर्डरमा कहानी फरक रहनेछ। सैफ अली जैब लास्ट सिजनका प्लेयर अफ the tournament र डाभिड मलानको इङ्ग्लिस डुओ रहनेछ। साथै ब्याटिङमा देव खनाल र अर्जुन साउदको प्रेजेन्सले पनि त्यो डिपार्टमेन्टलाई एकदम नै पोख्ता बनाइदिन्छ। अघि कर्णालीलाई मैले सिमिङ कन्डिसन भए एकदम नै रुचाउँछन् भनेर भनेको थिएँ नि, खास गरी यो कुरा चितवनलाई पनि लागू हुन सक्छ। रञ्जित कुमारको रूपमा out and out left arm spinner एकजना मात्रै छन् चितवनसँग। हुन त कुशल मल्ल, अल्पेश रमजानी, सैफ अली जबले मिडल ओभर्समा लेफ्ट आर्म स्पिनको अप्सन दिनै हाल्छन् र विपिन आचार्यले अफ स्पिनको पनि अप्सन दिन्छन् र साथै चितवनले ट्यालेन्ट हन्टबाट सौगात ढकालको रूपमा एकजना लेग स्पिनरलाई पनि ल्याएको छ। लास्ट सिजन कर्णालीको लागि विपिन शर्मा भए जस्तै योपालि चितवन राइनोसका लागि सौगात ढकालको सरप्राइज प्याकेज भएर आइदिन्छन् कि। जुन हिसाबले ब्याटिङ र पेस डिपार्टमेन्टमा एकदम नै स्ट्रङ देखिन्छ चितवन, स्पिनमा भने काम निकाल्नुपर्ने देखिन्छ मिडलमा। वेल, काम निकाल्न त लास्ट सिजन सुदूरपश्चिम एकदम नै माहिर रह्यो नि होइन र। सैफ अली जैबलाई छोड्ने डिसिजनले ब्याकफायर गर्ला वा नगर्ला त्यो त टुर्नामेन्ट सुरु भएपछि थाहा हुने कुरा भयो। तर पनि लास्ट सिजन सुदूरपश्चिम रोयल्सले सैफ अली जैबको नाम अनाउन्स गर्दै गर्दा कतिजनालाई लाग्दै थियो कि यो खेलाडी प्लेयर अफ the tournament भएर निस्किन्छ। विनोद भण्डारीलाई ओपनिङमा ल्याएर पुरै सिजन राम्रो निकाल्नु, ईशान पाण्डे जुन नेचुरली टप अर्डरका खेलाडी हुन् उनलाई 5 नम्बर, 6 नम्बर, 7 नम्बरमा खेलाएर पनि रन निकाल्न सक्छ। इभन ईशान पाण्डेले त मिडल ओभर्समा विकेट पनि निकालिदिए कहिलेकाहीँ। स्कट कुगेलाइन त भइहाल्यो नै खत्रै। इभन फ्यान्सबाट सधैँ ट्रोल मात्रै हुने अविनाशले पनि लास्ट सिजन एकदम नै राम्रो गरेका थिए। तर साँच्चै भन्दा सैफ अली जैबलाई छोडेर अरू आफ्ना टप पर्फर्मर्सहरूलाई इन्ट्याक्ट राख्न सकेको सुदूरपश्चिम त्यही नै उसको स्ट्रेन्थ हो। लास्ट सिजन च्याम्पियन्स टिमबाट खेलेका हेमन्त धामीलाई पनि सुदूरपश्चिमले घर फर्क अभियानबाट फिर्ता ल्याएको छ, जसले यो फ्रेन्चाइजले आफ्नो होम ग्राउन्ड ट्यालेन्टलाई पनि इनफ स्पेस दिन्छ भन्ने कुरा दर्शाउँछ। अनि टु एड अन that यो सिजन क्रिस लिन र जस ब्राउन जस्ता प्लेयर पनि आउनेछन्। सो विनोद, लिन, ईशान, दिपेन्द्र र हर्मित पनि छन् के अरे। एज अ नेपाली फ्यान त्यो त बिर्सिनै भएन। अझै पनि यो भिडियो बनाउने बेलासम्म दुईवटा ओभरसिज साइनिङ गर्नै बाँकी छ सुदूरपश्चिमले। सो if everything clicks सुदूरपश्चिमले यो सिजन पनि फाइनलको यात्रा भने तय गर्न सक्छ। फाइनलको यात्रा तय गरेर मात्रै के गर्ने त, फाइनल त एक्चुअली जित्नु पनि पर्छ नि। जनकपुर बोल्ट्स जो एक्चुअलमै फाइनल जितेर आउँदैछ सेकेन्ड सिजनमा, उसको कुरा गरौँ। अलिकति हिजोको न्युजले जनकपुर बोल्ट्स फ्यानहरू निराश पनि हुन सक्छन्। जिमी निसम जो लास्ट सिजन जनकपुर बोल्ट्सलाई फाइनल जिताउनको लागि एकदम नै महत्त्वपूर्ण भूमिका खेलेका थिए, उनी जनकपुर बोल्ट्सबाट नखेल्ने त थाहा नै थियो, कारण थियो ओभरसिज रेस्ट्रिक्सन। र यदि अझैसम्म पनि ओभरसिज रेस्ट्रिक्सनको बारेमा थाहा छैन भने हामीले यो टपिक पनि कभर गरिसकेका छौँ, आई बटनमा क्लिक गरेर फेरि त्यो पनि हेर्दा हुन्छ। जनकपुरबाट निसम खेल्दैनन् भन्ने थाहा पाएका फ्यान्सहरू दुखी थिए, तर उनी अब पोखरा एभेन्जर्सबाट खेल्छन् भन्ने थाहा पाएपछि झन् नै दुखी छन्। तर के अहिलेको यो स्क्वाड दुखी नै हुनुपर्ने छ त? त्यो भने अफकोर्स छैन। आसिफ शेख, अनिल शाह, ललित राजवंशी, किशोर महतो, रुपेश सिंह, सुप कंसकरको रूपमा एकदम नै राम्रो नेपाली कोर पाएको छ जनकपुरले। साथै घरेलु क्रिकेटमा उदयमान रहेका खेलाडीहरू मयन यादव र तुलबहादुर थापा पनि टिममै छन्। जिमी निसमसँगै अघिल्लो सिजन टिमलाई टुर्नामेन्ट जिताउनको लागि एकदम नै महत्त्वपूर्ण भूमिका खेलेका लहिरो मिलान्था पनि अझै टिममै छन्। अघिल्लो सिजन फाइनलको प्रतिद्वन्द्वीसँग हेमन्त धामी गुमाएको जनकपुरले वेन पार्नेलको रूपमा अझै एउटा राम्रो फास्ट बलर भेट्टाएको छ। मिडल ओभर्समा लास्ट सिजन हर्ष ठाकेर र मोहम्मद मसिनको भर परेको जनकपुर यो पटक भने इमरान ताहिर ल्याउन सफल भएको छ, जसले स्पिन डिपार्टमेन्टलाई झनै बलियो बनाइदिएको छ। ललित राजवंशी त छँदैछन्, साथै तुलबहादुर थापाको रूपमा लेफ्ट आर्म चाइनाम्यान पनि छ जनकपुरसँग। चितवन राइनोसबाट भित्राएका यान लफ्टी इटन, जसले नेपाली भूमिमै फास्टेस्ट T20I सेन्चुरीको रेकर्ड तोडेका थिए, उनीबाट पनि ब्याटिङ र बलिङ दुवै डिपार्टमेन्टमा राम्रो एक्सपेक्टेसन रहनेछ जनकपुरको। खास गरी म चाहिँ यङ तुलबहादुर थापाको गेम हेर्न एकदम नै इन्ट्रेस्टेड छु। Everest Premier League, Nepal T20 लिगदेखि अहिले नेपाल प्रिमियर लिगसम्म उनले एकदम नै राम्रो ग्रोथ देखाएका छन्। यो पटक इमरान ताहिर जस्तो स्पिनरसँग तपाईँले एक सिजन बिताउनुहुन्छ र उनको ग्रोथ पनि नेपाली क्रिकेटलाई किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीसँग लेफ्ट ह्यान्डेड अफ स्पिनको अप्सन एकदम नै छन्, तर लेफ्ट आर्म चाइनाम्यान नेपालको लागि एकदम नै रेयर कमोडिटी हुन सक्छ। सो जिमी निसमको अनुपस्थितिमा पनि यो टिमले लास्ट सिजनको सक्सेसलाई रिपिट गर्न सक्ने एकदम नै क्षमता राख्छ। जिमी निसमको अनुपस्थितिपछि जाउँ यस्तो टिममा जहाँ यो सिजन जिमी निसमको उपस्थिति रहनेछ, पोखरा एभेन्जर्स। लास्ट सिजनको कुरा गरौँ है, जम्मा 7 खेल खेलेको पोखरा एभेन्जर्सले 3 खेलमा आफ्नो निर्धारित 20 ओभर पनि पुरा गर्न सकेन। कुशल भुर्तेल र दिलीप नाथ पूर्ण रूपमा चल्न सकेनन्। ब्याटिङमा आन्द्रेस गाउस र दिनेश खरेलले चाहिँ केही हदसम्म एक्साइट चाहिँ गरेका हुन्। त्यो बाहेक अरू खासै सम्झना लायक पर्फर्मेन्सहरू थ्रु आउट the tournament नै आएन। सो यो सिजन चाहिँ के चेन्ज गरेको छ त पोखराले? म्याट क्रिस्ली र माइकल लिस लास्ट सिजन जो मिडल ओभर्समा स्पिन अप्सन रहेका थिए, उनीहरूलाई यो सिजन हटाइदिएको छ पोखराले। यो पटक स्पिनको जिम्मा पूर्ण रूपमा सागर ढकाल र विपिन खत्रीमाथि रहनेछ। एज अफ now 4वटा मात्रै ओभरसिज प्लेयर साइन गरेको छ पोखराले, जसमा एडम रसिङटन टप अर्डरको लागि एकदम नै राम्रो अप्सन हुन्। द 100 हेर्नेहरूको लागि उनको ब्याटिङ क्षमता नौलो पनि होइन। कुशल भुर्तेल, दिनेश खरेल र एडम रसिङटन पोखराको लागि अहिलेसम्मको अवस्था हेर्दा टप 3 को अप्सन यही नै हुनुपर्ने हो। किरण थगुन्ना पनि टप अर्डरमै ब्याटिङ गर्न रुचाउँछन्। यो पटक अर्जुन कुमारलाई पनि भित्राएको छ पोखराले। सुदूरपश्चिम रोयल्सले अर्जुन कुमारलाई लास्ट सिजन पुरै गेममा बेन्चमा राखेको थियो। यो पटक पोखराले उनलाई कसरी युज गर्नेछ त्यो चाहिँ हेर्न लायक हुनेछ। तीर्थराज दास पनि छन्, जसले आर्मीबाट पनि ओपनिङ नै गर्छन्। यसमा तपाईँ एभाइलेबल भएको बेलामा जिमी निसम जोडिदिनुहोस्। Batting looks absolutely good. सायद निसमको अनुपस्थितिमा ड्यानियल डाउथवेट खेल्नेछन् यो सिजन, किनकि उनी पनि फास्ट बलिङ अलराउन्डर नै हुन्। लास्ट सिजन काठमाडौँ गोर्खासबाट खासै राम्रो खेल्न नसकेका डाउथवेट यो सिजन उनको लागि नेपाली कन्डिसन भने नौलो रहने छैन। त्यसकारण पनि पोखरा एभेन्जर्सले जिमी निसमको अनुपस्थितिमा उनीबाट राम्रो अपेक्षा गर्ने। दुईवटा ओभरसिज प्लेयर अझै अनाउन्स गर्न बाँकी छ। सो मेरो अपेक्षामा अझै पनि फास्ट बलिङ डिपार्टमेन्टलाई राम्रो गर्न सकिन्छ कि। आकाश चन्द र Raymond Reifer, they will walk into the side any day, तर पनि तिनीहरू बाहेक अरू खासै फास्ट बलिङ अप्सन भने राम्रो देख्दिनँ म। सन्दीप छेत्री, कृष्ण पौडेल यिनीहरू सबै अप्सनमा चाहिँ रहन सक्छन्, तर लास्ट सिजनभन्दा बेटर गर्नु छ भने साइनिङ्स पनि बेटर नै देखिनुपर्छ। फाइनली यस्तो टिमको कुरा गरौँ जसले लास्ट सिजनभन्दा खराब खेल्न पोसिबल नै छैन, लुम्बिनी लायन्स। अघिल्लो सिजन बटममा फिनिस गरेको थियो लुम्बिनी लायन्स र यो भिडियोमा पनि हामी अन्तिममा कुरा गर्दैछौँ। इन्टेन्सनली होइन, तर ट्रान्जिसन मिलाउँदा यही नै पोजिसन आउन गयो। लुम्बिनीको लागि लास्ट सिजनको समस्या भनेकै बलिङ थियो जस्तो लाग्छ मलाई। प्लस ओपनिङ जोडीबाट पनि अपेक्षा अनुसार रन भने आएको थिएन। रोहित पौडेल र टम मुर्सले अघिल्लो सिजन धेरै हदसम्म लुम्बिनीको ब्याटिङलाई एक्लै नै सम्हालेका थिए। यो सिजन टम मुर्स त देखा परेका छैनन्, तर पनि अस्ट्रेलियन ब्याटर डार्सी सर्टलाई भने अनुबन्ध गरेको छ लुम्बिनी लायन्सले। विवेक यादवको इन्जुरी रिप्लेसमेन्टको रूपमा सुमित महर्जन ल्याएको छ। टप अर्डरमा अक्सनबाट दिलीप नाथलाई भित्राएको छ र उनको एक्सपिरियन्सको पनि सायद यो सिजन लुम्बिनीलाई एकदम नै खाँचो रहनेछ। अझै गुलबदिन नैबको इन्ट्रीले भने यो टिमलाई ब्यालेन्स गर्न एकदम नै हेल्प गर्नेछ। फास्ट बलिङमा थोमस ढाका छन्, उनलाई दिनेश अधिकारी, विशाल पटेल र दुर्गेश गुप्ताले साथ दिने नै छन्। तर के यति मात्रले टुर्नामेन्टभरिलाई ढुक्क भएर बस्ने अवस्था मेरो विचारमा चाहिँ छैन। हुन त लुम्बिनीले अझै ओभरसिज प्लेयर ल्याउन बाँकी नै छ, त्यसकारणले गर्दा खासै कमेन्ट गर्ने ठाउँ चाहिँ देख्दिनँ। तर पनि पेस बलिङ डिपार्टमेन्टमा अझै धार लगाउन बाँकी नै छ। स्पिनको अप्सन पनि डिसेन्ट नै छ भन्छु। तिलकराज भण्डारीको रूपमा लेग स्पिनर रहेका छन् र शेर मल्लको रूपमा मिस्ट्री स्पिनर पनि छन्। शेर मल्ल लास्ट सिजनको च्याम्पियन जनकपुर बोल्ट्सबाट आएका हुन्, त्यही भएर उनलाई च्याम्पियन कसरी बनिन्छ भन्ने कुराको राम्रो अनुभव छ। हामी पहिलो पटक फ्लड लाइट्सको अन्डरमा खेल्दैछौँ, पहिलो पटक दर्शकहरू प्याराफिटमा बसेर हेर्दैछन्। लास्ट सिजनभन्दा better names, hopefully better game र बेटर एक्सपिरियन्स। यो एनपिएल सिजनको सक्सेसले नेपाली क्रिकेटको लागि अन्य धेरै ठुला ढोकाहरू पनि खोलिदिनेछ। म एउटा सामान्य दर्शकको रूपमा यति चाहन्छु कि यो एनपिएलले खेलाडीको स्तर त उन्नति गरि नै हाल्छ, विश्व क्रिकेटमा यस्तो पनि मेसेज जाओस् कि can and Nepali cricket are ready for better opportunities.